हेलो।
हामी अहिले रत्न चोक, आज शनिबार, आज बिदाको दिन। अब यहाँबाट हामी राइटतिर लाग्ने छौँ। यता लेफ्ट एयरपोर्ट जान्छ, राइटतिर हामी लेक साइड जाने, तल छोरेपाटन जाने। बैदम चौकीनिर आइपुग्यो। यो बैदम चौकी नयाँ बिल्डिङ, व्यवस्थित नयाँ, यता कास्की जिल्ला अदालत।
यता अदालत
यो सेदी पऱ्यो यसमा चाहिँ सेदी। यहीँदेखि हो फेरि माथि काउडा र केबुल कारको यो स्टेसन, काउडा र केबुल कारको स्टेसन,
केबुल कार, के केबुल कार रे? अन्नपूर्ण होला नि।
करेक्सन अन्नपूर्ण केबुल कार योदेखि माथि।
ए बाटो खेत सबै
होइन, अहिले त बाँझो सिजन, अहिले एकछिनपछि धान लगाउँछ।
त्यो ताल हो नि अब, यो त त्यहाँसम्म ताल हो नि, मान्छेले ओगटेर बसेर हो।
ओइ खतरा जीवा है, खतरा गोर्खा, खतरा जीवा है। ल अब हामी के भन्छ है यो ठाउँ यार,
हिँड हिँड खरे
खहरे, खहरे लेक साइड खहरेमा प्रवेश गर्दैछौँ। यहाँदेखि अगाडि चाहिँ अब पामी जाने भयो के अरे। यो चाहिँ हामी खहरे रमाइलो ठाउँ, one of the best place for साँझ चाहिँ अति नै रमाइलो ठाउँ छ। कहिलेकाहीँ आउनलाई भ्यालै हुन्छ कि, सधैँ आयो भने त छिट्टै छिटो लाग्छ। चाहिँ यहाँ भर्खरै आएको फ्यामिली आएको छ। यहाँ भाइहरू कहाँबाट रे?
काठमाडौँदेखि।
काठमाडौँदेखि हो है, काठमाडौँ बुटोल एन्ड पोखराको हो।
काठमाडौँ, बुटवल, ऊ चाहिँ पोखराकै बासिन्दा। हजुर।
आमा भाइ ल हिरोहरू ल मजाले रमाइलो गर्ने है।
ए हस् अङ्कल।
ओके ल।
हजुर युट्युब च्यानल केही छ?
Rajan @Rajan 2081 ए ल है, ल ल @Rajan 2081।
हामी चाहिँ राजन के हो है?
त्यो नयाँ हो कि मेरो धेरै ऊ छैन त्यो है। ल कस्तो लागिरहेछ? फ्रेस छ नि है। खोइ प्रतिम? हामी अहिले ल यहाँनिर चाहिँ पिङ पनि रहेछ। ओ ल ल ल ल फाल्नु त, यता हेरौँ त, यता हेरौँ त, यता हेरौँ त प्रतिमा। आमामामामा यिनीहरू चाहिँ यहाँ पामिनी रमाइलो गर्दैछ है। यो कुन ठाउँ हो प्रतिम? फेवाताल होइन? ल चस्मा लाउन हिरो। ए अनि त ल फेवाताल घुम्न आएको है। ल यसो यहाँनिर चाहिँ एकदमै रिफ्रेसिङको लागि राम्रो स्टेसन, राम्रो ठाउँ छ। हामी अहिले यहाँ खपौदिनी लेक साइड खपौदिनी छौँ। हामी यहाँ रिफ्रेसिङको लागि आएको। यहाँ चाहिँ एकछिन बसेर रमाइलो गर्ने, अब रमाइलो हेर्ने है। यता ताल छ। ल म्याडम फ्रेस हुँदैछ हो?
एकदम। तर मौसम त्यति क्लियर छैन है,
के रे कस्तो रे?
मौसम त्यति क्लियर छैन कि प्रदूषण बढी छ। फेरि पनि अब बाहिर आएपछि रमाइलो फ्रेस नै फिल भइरहेछ।
फिल भइरहेछ है। यो माथि द बिच हो, द बिचमा नै अहिले जानु पर्ला है। पामे माथि पामेसम्म त हामी जानुपर्ने क्या अहिले।
अहिले त्यो प्रतिमलाई अलिक टाउको दुख्यो भनेको थियो, हिँड्दै हो नभए ओ बल्ल खेल्न लाग्छ।
ए हो ए
अघि टाउको दुख्यो भने
ओए प्रतिम गुरुङ, ओए my God, एकदम मजाले धकाल।
मजाले।
चचा हुई म्याडम, यहाँसम्म पुऱ्याइदेऊ न।
यहाँसम्म।
खुट्टा ल ल लट्ठ छिन्ला, ए लट्ठ छिन्ला, ल लट्ठ छिन्ला। चचा हुई
ओए बसे
चचा हुई भयो अब।
भयो रे।
My God.
छोडिदिनु भयो भयो।
खै खै यो बेबीलाई म भिडियो गर्छु, फोटो खिच्छु बेबीलाई। कति महिनाको बेबी हो यो? 1 वर्षको हो। कहाँबाट आउनुभयो तपाईँहरू? विराटनगर? ए बिरौडा हो? ए म विराटनगर भनेछु नि। ए हेलो, ए आँखा ठुली ठुली। अनिता पुस गर। गुड। अनिताले गर्दा गर न अनिता, पुऱ्याइदियो न, तालमा पुऱ्याइदियो त एकचोटि। दुईवटा हातले गरिदियो। हजुर, कहाँबाट आएको नि आफूहरू? कहाँबाट आएको नि? बुद्ध चोक हो। के नाम भने नानी? हजुर, प्रवीणा गुरुङ हो कि थापा?
रविना।
थापा हो, थापा मगर हो। ए ल ल, अङ्कलको सब्सक्राइब गर्नु है भ्लगमा है, तिमीहरू आउँछ ल। @Rajan2081, okay thank you. 81। ओ ल, यो टिकटक हो कि के हो? ए बा, कति राम्रो डान्स गर्ने रहेछ नि त है। कहाँबाट आउनुभयो? म्याग्दीबाट हो? कहिले हो? ए उहाँ श्रीमान हो? ए ल, रमाइलो गर्नुहोस् है। अब खपौदीतिरको चाहिँ रमाइलो गरेर हामी चाहिँ फर्किँदैछौँ। अब छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतको जनताहरू हेर्नुहोस् त, एक साइड घुम्न आउनुभएको। हेलो प्रदीप, भयो। यो कुन ठाउँ? हिमालय जावा हो। हिमालय जावामा हामी छौँ यहाँ खाजाको लागि, पिज्जा खानको लागि। प्रतिमको फेभरेट पिज्जा है। पिज्जा खाने हो? ल अर्डर भयो, अब पिज्जा खाने है त। बहिनी आरामै हुनुहुन्छ?
हजुर हजुर।
ल बहिनीको पसल है। ल हेर्नुहोस् त कति राम्रो राम्रो ब्यागहरू तयार गर्नुभएको छ। ओहो ल यो लोकेसन चाहिँ जनप्रिय स्कुलको पछाडिपट्टि है।
सम्झना राणा बहिनी
सम्झना राणा बहिनी, स्याङ्जाको बहिनी हुनुहुन्छ। ल यहाँ कुनै प्रकारको ब्याग चाहियो भने यहाँ आउन सकिन्छ है। ल अर्डर अनुसार सबै चिज गर्नुहुन्छ।
अर्डर अनुसार
के के गर्नुहुन्छ बहिनी?
सबै बनाउँछ।
हो
हजुर, स्कुल ब्यागहरू सबै, अब ट्राभलिङ ब्याग, साइड ब्यागहरू सबै बनाउँछ।
सबै है। हजुर हो।
सपिङ ब्याग, मेकअपको त्यो मेकअप राख्ने पाउचहरू।
ए ए अँ कस्तो राम्रो राम्रो है। ओहो अँ
बहिनीले उहाँ केबाट सिक्नुभएको? केबाट सिक्नुभएको? मैले सिप विकास। कहाँबाट सिक्नुभएको?
बहिनीले उहाँ चाहिँ सिप विकासबाट चाहिँ तालिम दिएर है यस्तो राम्रो, यस्तो राम्रो।
हजुर, सिप विकास।
उहाँ बहिनीले फेरि हाम्रो मगर सङ्घ संस्थाबाट पनि सहयोग पाएर उहाँबाट सिक्नुभयो रहेछ। ल हेर्नुहोस् त ब्यागको लागि कुन कलरको भन्छ त्यही कलरको हुनेछ ब्याग कपडाहरू है।
अर्डर अनुसार।
अर्डर अनुसार सबै गर्नुहुने रहेछ। ल एकदम।
वालिङको बहिनी म चाहिँ अर्डर दिन आएको बहिनीलाई, सम्झना बहिनीलाई।
अनि यहाँ म्याडम पनि यहाँ चाहिँ ब्याग सिला ए अर्डर लिन आएको। ल अर्डर दिनु पऱ्यो है। ल ओके।
सबै प्रकारको ब्याग बनाउँदो रहेछ यहाँ बहिनीले। साइज पनि जुन भन्यो त्यही होइन, अनि डिजाइन पनि।
बहिनी बहिनीको झोलाहरू नि राम्रो, बहिनी नि राम्रो रहेछ। ल
वालिङको बहिनी।
वालिङको बहिनी। घुमघाम कार्यक्रम समाप्त गरेर हामी घर आइपुग्यौँ। हामी खपौदी खहरे तिर हामी घुमघाम गऱ्यौँ। रमाइलो छ। आफ्नो परिवारको साथमा घुमघाम गर्नुहोला, आफ्नो परिवारलाई समय दिनुहोला। परिवारभन्दा ठुलो कुनै कुनै चिज पनि हुँदैन। परिवारलाई साथ दिनुहोला, समय दिनुहोला भन्दै म बिदा चाहन्छु। Bye bye.